नमस्कार सबैजनालाई। मेरो नाम मालती खड्का बिष्ट, घर धम्पुस गाविस, वडा नम्बर 7। मेरो बुढाको नाम बुधबहादुर बिष्ट। छोरो त्यतिखेर 8 महिनाको थियो, अहिले हिँड्न सक्ने भएको छ। अलिकति मोटाकी थिएँ त्यतिखेर, 6 किलो जस्तो, घिउ र मासु खाएर। छोराको नाम चाहिँ डम्बरबहादुर बिष्ट। हस्, धन्यवाद निशा फुपू।
सबैजना माथि हेर्नु, एक्सप्रेसन्स खै। यो पहिलो प्रेस मिट हो झ्यानाकुटीको र सुअवसर पनि परेको छ। ह्याप्पी तिहार सबैलाई। र अहिलेसम्म एकदमै धैर्यताको साथ कुरिदिनु भयो, thank you so much. झ्यानाकुटीको बारेमा धेरै बोल्नुभन्दा पनि हामी चाहिँ देखाउनै भनेर आएको हो, त्यसैले अलिकति ढिलो पनि भइसक्यो। समयलाई पनि ध्यानमा राखेर, मध्यनजरमा राखेर हामी चाहिँ अब ट्रेलर देखाउनतिर लान्छौँ। र मैले देखिरहेको छु हाम्रो सुपरस्टार है, हाम्रो फिल्मको चाहिँ एस्ट्रल गुरुङ हुनुहुन्छ, यहाँले ट्रेलरमा पनि देख्नुहुन्छ, उहाँ अगाडि हिँडिरहनु भएको छ। बाबु,
बोलिरहेको छ, खिचेको छैन मैले, तपाईँसँग बोलिरहेको छु।
उहाँलाई राम्ररी हेर्नुहोस् है, उहाँ चाहिँ फ्युचरको सुपरस्टार हो है। उहाँ चाहिँ सबभन्दा राम्रो पर्फर्मेन्स हाम्रो फिल्ममा उहाँले गर्नुभएको छ। हामीले भन्छौँ नि, वर्ल्ड वाइड पनि भन्ने चलन छ, सबभन्दा गाह्रो काम गर्नु भनेको एनिमल्सहरूसँग र बच्चाहरूसँग अरे। अब फर्स्टमै आलु प्रोडक्सन्सले फर्स्ट फिल्म नै 80वटा भन्दा धेरै सिन त हाम्रो बाबुकै छ। अनि त्यही पनि हामीले टाइममा सुटिङ सिद्धायौँ। लकिली राम्रो टिम वर्क पनि भयो होइन, र बाबुले पनि एकदमै मेहनतका साथ काम गरेको छ, सबै टिम र एन्टायर युनिटले। अब अलिकति झ्यानाकुटीको मेकिङको बारेमा म पछि यहाँलाई विस्तृतमा भन्नेछु। अहिलेको लागि चाहिँ ट्रेलरै हेरौँ है।
ओके।
होइन? ल, ट्रेलर प्लिज। ट्रेलर साथसाथै हामीले सङ पनि देखाउँछौँ। ट्रेलर, सङ र अडियो भिजुअल मिडियमको सबै सामग्रीहरू यहाँहरूको सामु प्रस्तुत गर्न चाहन्छु। एन्जोय। र यो सङ युट्युबमा पनि एकदमै राम्रो रेस्पोन्स आएको छ यो सङको, हामीले सोचेको भन्दा राम्रो इनफ्याक्ट होइन, जति पनि भ्युवर्स हुनुहुन्छ, thank you so much. र यो सङको कोरियोग्राफीमा म, सिमोस दाई मात्र होइन, सौगात दाईले पनि उत्तिकै मेहनत गर्नुभएको छ। Thank you सौगात दाई, एकदमै राम्रो टाइमिङ, एकदम राम्रो स्टेप्सहरू निकाल्नु उहाँले पनि मद्दत पुऱ्याउनु भएको थियो। र we are really happy with the song. अब ट्रेलर कस्तो लाग्यो त, कस्तो लाग्यो सोधौँ न यहाँलाई प्रत्यक्ष रूपमा होइन, कस्तो लाग्यो ट्रेलर?
फ्यान्टास्टिक।
ल सिमोस दाई, फ्यान्टास्टिक रे, बधाई छ। हजुर, thank you. झ्यानाकुटी हामी धम्पुसमा सुटिङ गर्न गएको होइन, हाम्रो अब सर्टन लिमिटेड प्रोडक्सन टाइम हामीले छुट्याएर गएको थियौँ। अनि त्यहाँ लोकल्सहरूले भन्नुभयो कि 18 वर्षमा नभएको वेदर त्यस्तो बिग्रेको थियो वेदर होइन, हामीले काम गर्दाखेरि यत्रो यत्रो असिना पर्ने, युनिटको टाउकोमा लाग्ने। अब वेदर त्यस्तो भए बावजुद पनि र अरू अन्य कुराहरूमा हामी लाइक हुन्छ नि अलिकति फ्रिक्सनको रूपमा काम गरे पनि हाम्रो मेकिङमा हाम्रो टिमवर्क एकदमै राम्रो थियो। हामीले टिम सेलेक्सन गर्दाखेरि चाहिँ एकदमै बुद्धि पुऱ्याएर एकदमै राम्ररी टिम सेलेक्ट गऱ्यौँ, स्टार कास्ट पनि है। जस्तै हाम्रो प्लान एमा हामीले यति यति दिनमा आर्टिस्ट रिलिज गर्ने भनेर त्यसरी प्लान गरेर गएको थियौँ, तर वेदर बिग्रेको कारणले गर्दाखेरि आर्टिस्टहरू कति धम्पुस बस्नुपर्ने भएको थियो होइन। र उहाँहरूले यो फिल्मको स्क्रिप्ट एकदमै राम्रो लागेको छ, यो फिल्मलाई चाहिँ जसरी भए पनि हामी सबैजना मिलेर लागि परेर गर्छौँ भनेर यस्तो धैर्यताका साथ त्यहाँ एन्टायर सेड्युलमै बसिदिनु भयो कि। सो आर्टिस्टहरूलाई धेरै धेरै धन्यवाद हृदयदेखि नै। र झ्यानाकुटीको स्क्रिप्ट राइटर, अब सबैजनाले स्क्रिप्ट मन पराउनु भएको हो, प्रदीप भारद्वाज दाई। हामीले उहाँलाई, सिमोस दाईलाई मैले फिल्म बनाउने भनेपछि कुनै कन्सेप्ट दिएर ल दाई यसमा फिल्म लेख्नुहोस् भनेको होइन। उहाँको अलरेडी झ्यानाकुटी भन्ने फिल्म थियो उहाँसँग र त्यो फिल्म उहाँले फर्स्ट अफ अल चाहिँ सिमोस दाईलाई नरेट गरेर, सिमोस दाईले अहिलेसम्म यो स्क्रिप्टमा कसैले पनि मुभी बनाएन, आँटेन भनेर सिमोस दाईले चाहिँ एकदमै मन पराएर होइन यो त गर्नै पर्छ, यो एकदमै राम्रो हुन्छ, कमिक पन्चहरू पनि राम्रो छ, ड्रामा पनि छ, कमेडी पनि छ, मान्छेको इमोसन्सहरू हुन्छ नि, अप एन्ड डाउन फ्लक्चुएट गर्ने, अब फिल्म हेर्दासम्म बाँधेर राख्ने कम्पोनेन्ट सबै छ भनेर सिमोस दाइले अनि मलाई कन्भिन्स गर्नुभयो। अनि त्यसपछि बल्ल म अनबोर्ड आएर अनि प्रदीप दाई खासै म फ्रेङ्कली भन्नुपर्दाखेरि खासै हो र भने जस्तो थियो प्रदीप दाई लेख्नु भएको स्क्रिप्ट भनेर मैले जहिले पनि जिस्काउँछु उहाँलाई। तर एकचोटि नरेट गर्दै मलाई चाहिँ फुल ट्रस्ट ल यो स्क्रिप्टमा चाहिँ फर्स्ट भेन्चर आलु प्रोडक्सन्सको सिमोस दाईको र मेरो दुईजना मिलेर गर्ने र यही स्क्रिप्ट गर्ने भने त्यसरी छानेका हौँ होइन। र thank you Pradeep दाई, एकदम मिहिनेत गर्नुभएको छ। क्लोज क्याम्पमा पनि बसेर जहिले बोलाए पनि आइदिनु हुने, जहिले फोन गरेर ल यो क्यारेक्टरले किन यस्तो बोलेको भनेर सोध्यो भने पनि व्याख्या गरिदिनु हुने होइन, एकदमै क्रिएटिभ वेमा thank you. हाम्रो छायाङ्कन हरि हुमागाई दाईले गर्नुभएको हो, एकदमै राम्रो। उहाँ यो अलिकति ट्रेलरमा ग्लसी देख्न सक्नुहुन्छ, तर फिल्ममा अझै पनि कलर करेक्सनमा पनि अलिकति नेचुरल टोनमै हामीले हरि दाईको लाइटिङदेखि लिएर सबै जति पनि काम छ त्यसलाई नमार्ने गरी नै कलर करेक्सन गरेर फिल्म यहाँहरू सामु ल्याउनेछौँ र एकदमै बुलन्द काम गर्नुभएको छ सिनेमाटोग्राफरले पनि। र यति भन्दै म एकचोटि सबैलाई धन्यवाद दिँदै झ्यानाकुटीको सम्पूर्ण कास्ट एन्ड क्रुलाई म अगाडि बोलाउन चाहन्छु। प्लिज, म एक एक नाम गर्दाखेरि यहाँ टाइम वेस्ट हुन्छ होइन, प्लिज सबैजना कोअपरेट गरेर आइदिनु होला। यहाँसम्म हाम्रो असिस्टेन्ट डिरेक्टर अशिष लोइटलजी हुनुहुन्छ, जीवन भट्टराई, रामबाबु दाई, सौगात दाई, धन्नै बिर्सेको तपाईँलाई मैले, मालती, हाम्रो उहाँ मालती क्यारेक्टर हुनुहुन्छ बेनिसा हमाल होइन, अनि बाबु डमरू, डम्बर बहादुर विष्ट हो है उसको नाम मुभीमा। सिमोस दाई, प्रदीप दाई, हाम्रो सम्पूर्ण कास्ट एन्ड क्रु, पुष्कर दाई, हाम्रो उहाँ चाहिँ हाम्रो क्यारेक्टर होइन, उत्तम दाई क्यारेक्टर काका, उहाँ चाहिँ 10 दिने काका हो होइन, अनि उहाँ चाहिँ साउजी हुनुहुन्छ पुष्कर दाई, अनि पातकी म्यान होइन, अनि उहाँले यस्तो राम्रो पर्फर्मेन्स गर्नुभएको छ कृष्ण भक्त दाई है, सबैजनाले गर्नुभएको छ। उहाँको टाइमिङ एकदम राम्रो लागेको थियो मलाई। सुमी मोक्तान उहाँको डेब्यू मुभी हो। हाम्रो म्युजिक डिरेक्टर हुनुहुन्छ उहाँ
विकास चौधरी। निशाजीसँग मेरो आज मात्रै भेट भयो। काम गर्दाखेरि अब सिमस दाईसँग बसेर गरेको थिएँ, अनि आज अब प्रेस मिटमा भेट भयो।
Thank you आइदिनु भएकोमा। पोस्टको सब हामीले काम डिभाइड गरेका छौँ कि यसो अलिकति लक्ष्मीको काम मैले हेर्छु होइन, उहाँले टेक्निकल पार्टको कामहरू हेर्नुहुन्छ। सुमीको यो डेब्यू मुभी हो, उसको क्यारेक्टर, उहाँहरू सबैजना आज क्यारेक्टरकै लुगामा हुनुहुन्छ होइन, अनि साझे भान्जीको क्यारेक्टर हो, निकै नै राम्रो अभिनय गरेको छ फर्स्ट मुभीको लागि पनि। र उहाँहरू नै हुनुहुन्छ झ्यानाकुटीका टिम र हर्ताकर्ता झ्यानाकुटीको पछाडिका हातहरू भनौँ न, हस्तीहरू। Thank you so much for your patience, thank you so much for being here, thank you. र म सौगात दाई र बेनिसा अनि बाबुलाई यहीँ बस्न हुन रिक्वेस्ट गर्छु। झ्यानाकुटी जुन थिममा हामीले बनाएको छौँ, झ्यानाकुटी भन्ने बित्तिकै बुझिन्छ त्यो बिहाको स्ल्याङ हो भने झ्यानाकुटी झ्याइ गर्ने भने डोली यसरी लिफ्ट गर्नेलाई झ्याइ पार्ने भन्छौँ नि हामीले होइन। र मेन हाम्रो सेन्ट्रल क्यारेक्टरहरू भनेको उहाँहरू हुनुहुन्छ र बाबु है, तिनैजना उत्तिकै महत्त्वपूर्ण हुनुहुन्छ। उहाँको कपालको स्टोरी हो र हामीले कुनै पनि कमर्सियल फन्डा एड गर्ने भनेर स्क्रिप्टलाई चाहिँ यताउति बङ्गाएका उ गरेका छैनौँ कि उहाँको नितान्त हाम्रो मुभीको सोल भनेको नै उहाँहरू बिचको भएको गतिविधिहरू हो। अनि बाँकीका हाम्रो क्यारेक्टर आर्टिस्टहरूले पनि एकदमै राम्रो साथ दिनुभएको छ आफ्नो क्यारेक्टरलाई। उहाँ उसलाई आमा जानु पऱ्यो, ए उसलाई पठाइदियो हुन्छ एकछिनमा, यहाँ उहाँ रुनुभन्दा त अहिले नै। र सौगात दाई आज आफ्नो बुद्धबहादुर विष्ट उहाँको क्यारेक्टर होइन, क्यारेक्टरमै आउनुभएको छ। यो कटआउट पनि देख्नु भएको छ यहाँले, ट्रेलरमा पनि देख्नुभयो नजरबट्टु बाँधेर, यो किन नजरबट्टु कसरी यहाँ आइपुग्यो, यो किन यो कटआउट यहाँ आयो भनेर यो सबै अब यसकै बारेमा हो मुभी, यहाँले मुभी हेर्नु नै पर्ने हुन्छ। र आज भने हामी सोसियल मिडियाको एउटा कन्टेस्ट लन्च गर्न गइरहेका छौँ। यहाँले यो पिक्चर देख्नुभएको छ, हामीले फर्स्ट लुक झ्यानाकुटीको यही रिलिज गरेका थियौँ र यसको एकदमै राम्रो रेस्पोन्स आएको छ। मान्छेहरूले त्यतिसम्म भन्नुभएको छ ल निशाले मुभी बनाए केटीहरूलाई चाहिँ एकदमै स्ट्रङ देखायो पनि भन्नुभएको थियो, तर त्यो दिमागमा राख्नुभन्दा पनि यो चाहिँ थिमेटिक पोस्टर हो होइन। बुढाबुढी कपालको खिचातानी यताउतिमा बेनिसाले उहाँलाई बोकेको सौगात दाईलाई, र यहीलाई लिएर चाहिँ हामीले प्रीति जाउजौसँग टाइअप गरेर हामीले एउटा कन्टेस्ट गरेका छौँ।
यो कन्टेस्ट चाहिँ सोसियल मिडियामा हामीले 3 हप्तासम्म रन गर्छौँ होइन। यहाँले गर्लफ्रेन्डले बोयफ्रेन्डलाई बोकेर अथवा वाइफले हस्बेन्डलाई बोकेर पिक्चर पठाउनु पर्ने हुनेछ। #झ्यानाकुटी, #November17। आज अक्टोबर 17 हो, ठ्याक्कै एक महिनामा मुभी रिलिज हुँदैछ नोभेम्बर 17, मङ्सिर 1 गते। र त्यो दुईवटा ह्यासट्याग मात्र गरेर पठाउनु पर्ने हुनेछ र म्याक्सिमम् लाइक्स ले पाउनुहुनेछ 51,000 रुपिज होइन, क्यास प्राइज। र हामीले चाहिँ त्यो फिल्टर गर्छौँ है, फेरि त्यो लाइक्सहरू चाहिँ अथेन्टिक लाइक्सलाई मात्र दिन्छौँ हामीले फिल्टर गरेर नै गर्छौँ। सो यो कन्टेस्ट पनि म अनाउन्स गर्न चाहन्छु। र यो पिक्चर खिच्दाखेरि बेनिसाले सौगात दाईलाई केही नभए पनि 5 मिनट यसरी बोकेको थियो कि ओ 20 minutes without break, break थियो बिचमा राखेको थिएन। ल अब हेर्नुहोस् है, उहाँले यसरी 20 मिनट्स भनिदिनु भयो, अब गरेर देखाउनै पर्ने भयो नि त। अब त्यहाँ मलाई भन्नु 20 मिनट्स भनिदिने, अनि यहाँ अब 1 मिनटको लागि त्यस। र उहाँलाई बोकेर फेरि पनि हामीले यो कन्टेस्ट अनाउन्समेन्ट्सको लागि चाहिँ फर्स्ट पिक्चर फेरि पनि बेनिसाले सौगात दाईलाई बोकेर होइन, हाम्रो मालतीले बुधेलाई बोकेर हामी यसरी लन्च गर्न चाहन्छौँ यो सोसियल कन्टेस्ट। अब उहाँलाई एउटा मुढा चाहिन्छ यहाँ एकैछिन है।
बुधे दुब्ला छ अहिले।
तिमी पनि बुधे मालती दुइटै दुब्ला छ।
सुत्केरी थियो नि त।
यतिकै सकिँदैन।
मुढा चाहिन्छ अलिकति, म ट्राई गर्छु होइन। मुढा भयो भने चाहिँ अलिकति
अलि माथि यहाँबाट गर्ने हो, लिएर आउँछु।
यहाँबाट लिएर आउँछु म। होइन, यहाँबाट।
सौगात दाई माथि हेर्नु, एक्सप्रेसन्स खै।
एकछिन एकछिन, फोटो है। एकछिन एकछिन माथि।
Thank you so much, यहाँहरू बस्न सक्नुहुन्छ। Thank you.
यसो भनाइहरू सुन्न पाए हुन्थ्यो उहाँहरूको।
हजुर हुन्छ, उहाँहरूको भनाइ पनि राख्छौँ हामी। उहाँहरूको सुनिहाल्ने हो त। ल हुन्छ, सौगात दाई बेनिसा एकचोटि आउनु, एकचोटि अगाडि आइदिनुहोस् होला, उहाँले भनाइ सुन्ने यहाँहरूको।
नमस्कार सबैजनालाई, मेरो नाम मालती खड्का बिष्ट, घर धम्पुस गाविस, वडा नम्बर 7। मेरो बुढाको नाम बुधबहादुर बिष्ट। छोरो त्यतिखेर 8 महिनाको थियो, अहिले हिँड्न सक्ने भएको छ। अलिकति मोटाकी थिएँ त्यतिखेर, 6 किलो जस्तो घिउ र मासु खाएर। छोराको नाम चाहिँ डम्बरबहादुर बिष्ट। हस्, धन्यवाद निशा फुपू।
सबै उसले भनिहाल्यो, म बुधे। त्योभन्दा बेसी त अब सबै देखिसक्नु भएको छ, के भन्नु अब।
अहिले भर्खरै श्रीमतीले बोक्दा कस्तो अनुभूत भयो यहाँलाई?
यहाँको हिसाबमा चाहिँ एकदम रमाइलो लाग्यो एकखालको।
लड लाग्यो भन्ने डर लागेन?
लड त्यस्तो लागेन, किनभने पहिला पनि उसले त्यहाँ फोटोसुटमा त्यस्तो गर्दाखेरि बोकिसकेको छ, त्यसो खासै त्यस्तो
बोकी नै र धेरै पटक बोकेँ, पहिला पनि श्रीमतीले बोकेर फालिदिँदा हो होइन बुधेलाई। अरू केही सोध्नु छ हाम्रो प्रोटागोनिस्टहरूलाई भने सोध्नु सक्नुहुन्छ।
thank you.
अनि यो आज क्यारेक्टरको ड्रेसमै आउनुभयो, यो खास ड्रेसमै आएको चाहिँ पाइनँ, किन? यो पब्लिसिटीको लागि पनि हो प्लस होस् भनेर। अब जस्तो बेनिसाले सिन्दुर लगाएको छ होइन, अब हाम्रो यहाँ बुद्ध सरले चाहिँ पुरा श्रीमतीको फोटो झुन्ड्याउनु भएको छ, यो त चाहिँ पुरै प्रेममा पागलै भएको टाइपको पनि देखियो कि।
उहाँहरू स्टिल पनि पागलै हुनुहुन्छ।
यो मुभी यो तपाईँले हेर्नुभयो होला होइन, त्यसमा अब जस्तो छ क्यारेक्टर त्यही त्यसरी नै गरेर जाउँ, अब प्रायः जसो त्यसरी हुँदैन, अब त्यसरी नै गरौँ न भन्ने एउटा कुरा हामी सबै मिलेर त्यसरी गऱ्यौँ, अनि त्यही भएर यस्तो रूपमा देखिराख्नु भएको छ।
नोभेम्बर 17, मङ्सिर 1 गते। र यहाँको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। र अरू पनि मुभीहरू रिलिज हुँदैछ, रोमियो रिलिज हुँदैछ, फाटेको जुत्ता रिलिज हुँदैछ, झ्यानाकुटी रिलिज हुँदैछ। नेपाली सिने उद्योगको सबै सिनेमाहरू चलोस्, यही हो दीपावलीको शुभकामना झ्यानाकुटीको टिमबाट। जय सिनेमा। Thank you.